गाइस आज चाहिँ घरमा के छ र को आउनुहुँदैछ र यति तयारी हामी यति स्पेसल मतलब तयारीको साथ जाँदैछौँ, त्यो सब जान्नको लागि लास्ट तक भिडियो चाहिँ हेर्नु होला। र हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, फेरि स्वागत छ मेरो एउटा नयाँ भिडियोमा। हजुरहरू कस्तो हुन्छ? आशा गर्छु सबैजना सन्चै हुन्छ। र गाइस मेरो भिडियो चाहिँ लास्ट तक हेर्नु होला र राम्रो लाग्यो भने चाहिँ एउटा लाइक कमेन्ट चाहिँ गर्नु होला र हेरिसकेपछि गाइस एउटा लाइक चाहिँ गर्दै जानु होला। र मेरो भिडियो चाहिँ फेरि रिक्वेस्ट गर्छु लास्ट तक हेरिदिनु र धेरै माया दिइराख्नुपर्छ सबैजनाले र फेरि अझै पनि धेरै माया र सपोर्ट गर्नुहुन्छ भन्ने आशा गर्छु। र त्यसैबीच मैले चाहिँ हस्बेन्डलाई दोकान पठाएको थिएँ र दोकान चाहिँ किन पठाएको भनेदेखि अब सामान कोही आउँदैछ भने अब स्पेसल चिज अब सामानहरू त ल्याउनु पर्यो अब दोकानबाट, त्यसैले हस्बेन्डले मैले पठाएको थिएँ। त दुध पाउडरहरू, रिफाइन, मुलाहरू र यता साथैमा अब काँक्रोहरू सबै थोक अब लिन पठाएको थिएँ। र यता चाहिँ मैले अलिकति चामल भिजाएर राखेको थिएँ। चामल बनेपछि गाइस थाहा भयो होला घुमाको रोटी बनाउनुको लागि, त्यो चाहिँ हाम्रो स्पेसल हो नेपालीको सबैजना कुरा। चामलको पिठो चाहिँ तयारको अलिकति थियो र अलिकति मैले चामल पनि भिजाएर राखेँ। र यता चाहिँ म घर सफा गर्न थालेँ। र गाइस अब घर सफाइ त मेन हो, किनकि अब घर सफा नगरिकन त कहाँ हुन्छ। अब यस्तो लाग्छ नि अब घर सफा गरिसकेपछि त के गरे के गरेछ। र मेरो चाहिँ एउटा आदत छ गाइस, एउटा काम गरिसकेपछि घर किचन चाहिँ एकदम साफसुथरो चाहिन्छ। अब हामी छोरी मान्छे त अब किचनै हो, अब मेन जग्गै किचन हो। बिहान उठेदेखिको अब राति तक किचन किचन किचन, हाम्रो स्पेसल ठाउँै किचनै हो गाइस। र यता हेर्न मैले चाहिँ सबै मिलाएर अब रेडी गरेछु। यति भएछ यति सन्तुष्टि लाग्छ, यति ढुक्क लाग्छ र सफा भएछ। र यता हेरेको त सिँढी पनि हेर्न खत्तम। हाम्रो घरमा चाहिँ कुखुराले गाइस घरै छोड्दैन, स्पेसली सिँढीमा चढी चढी कता कता हग्छ हग्छ, त्यो मैले पहिले पनि हजुरहरूलाई भनेको थिएँ, वाक्कै लाएर छोड्छ, त्यति साह्रो त छैन कुखुरा। बट यता चाहिँ हेर्न तिलको अचारको लागि मैले चाहिँ यता रेडी गरिसकेको छु। र यता चाहिँ अब तिललाई चाहिँ मजाले अब धोएँ र धोएर चाहिँ अब त्यस्तिकै त्यो भुटेर पिसेर यता साथैमा मैले अब टमाटरहरू अब मुलाहरू काँक्राहरू मिसाएर अब एउटा स्पेसल चटनी बनाउँछु भनेको त्यो चाहिँ न्यू तरिकाले र टमाटर हालेर म चाहिँ यसरी पकाएर बनाउँछु गाइस। र हजुरले चाहिँ कसरी बनाउँछ थाहा अब भन्नु होला। र रेसिपी चाहियो भने पनि मलाई डिएम गर्नु होला, म हजुरलाई रेसिपी पनि दिनेछु। र यसरी चाहिँ मैले चाहिँ अदुवा लसुन र पेस्ट बनाएर पहिले चाहिँ म तेलमा मजाले भुट्छु, किनकि काँचो खोर्सानी चाहिँ गनाउँदिनँ। र टमाटर हालेर मजाले यसरी पकाउँछु म चाहिँ टमाटरको टक जस्तो। र मजाले पकाइसकेको बाद चाहिँ त्यसमा चाहिँ अब तिल एड गर्नुपर्छ। तिल एड गरेपछि अब मजाले त्यसलाई मिक्सअप गरेर एकछिन, धेरै होइन 1 मिनट जति चलाएर पकाउनुपर्छ, धेरै होइन। र चलाउँदा हेर्नु यस्तो टेस्टी देखिँदै थियो, देखेर नै गाइस खाम खाम हजुरको पनि मुखमा पानी आयो होला अवश्य। र यसको रेसिपी जान्न छ भने मलाई कमेन्ट गरेर भन्नुहोला। र यता चाहिँ मेरो अचार पनि बनेर रेडी छ। र गाइस यति मात्रै कहाँ हो र यसमा चाहिँ म अब मुला र गाजर पनि मिसाउँछु। यो चाहिँ मैले न्यू तरिकाले बनाएको है गाइस। र फार्स्ट चाहिँ मैले अलिकति निमक छर्केर राखिदिएको थिएँ त्यसको पानीहरू निकाल्नको लागि। र यता त्यो अचार पनि मैले तिलको टमाटरको अचार पनि मैले हालेर अब चाहिँ यसमा कमी थियो निम्बुको, र त्यो पनि मैले कसरी चाहिँ पुरा गरेँ। अब निम्बु चाहिँ मजाले निचार्नुपर्छ, किनकि टेङ्गा बिना त्यसको स्वादै कहाँ छ र गाइस। र यति मजाले भएको थियो। र हेर्नु न यता चाहिँ टाइम पनि अलमोस्ट भइसकेको छ, उहाँहरू चाहिँ आउँदैछ 3 बजे। र अहिले चाहिँ भइसकेको छ गाइस 2:20 भइसकेको छ। र यता चाहिँ आएर मनिषा बहिनी चाहिँ पुरा रोटी हालिसक्नु भएको छ, अलमोस्ट फिनिसै भइसकेको छ। र मनिषा हामी चाहिँ चुलामै हाल्दैछौँ गाइस। अब रोटी सोटी त कहाँ, अब ग्यासमा त त्यस्तो सुविधै मिल्दैन र यत्रो साह्रो रोटी हाल्न कहाँ अब मिल्दै मिल्दैन। र त्यसैले चाहिँ बाहिरै हामी चाहिँ रोटी यसरी पकाउँछौँ। र यता चाहिँ मम्मी र डिस चाहिँ साइडमा बस्नुभएको छ। र आज चाहिँ हेर्नु न गाइस, मम्मीलाई यति नै राम्रो देख्छ, यति नै सुन्दर, म चाहिँ भनिरहेको छु कति सुन्दर देखेको भनेर। र मलाई चाहिँ सासू तपाईँलाई बुहारी भनेर नि भनेर भन्दैछु। र यता चाहिँ डिस्ट्री र सानो बाबु पनि आएका थिए, उनीहरू चाहिँ यति खेलिरहेका छन् हेर्न बेडमा। र अब चाहिँ आयो गाइस रेडी हुने पालि। र अब सबै थोक भइसक्यो। र स्पेसलमा चाहिँ के के बनेको छ त्यो चाहिँ म हजुरलाई बादमा देखाउँछु। र यता चाहिँ अब मेन कुरो रेडी गाइस। अब सबै खानाहरू राम्रो पर्फेक्ट अब बनाइसकेपछि त खाना चाहिँ टेस्टी भनेर मान्छे हेर्दा चाहिँ ए भगवान् देखेरै छुँदै घिनलाग्दो नखाना हुने त्यस्तो त भएर त अब बस्नु भएन। र अभियसली अब आफूलाई पनि एकछिन त टाइम दिनै पर्यो, राम्रो बनिनै पर्यो। र यता चाहिँ आएँ म अब रोटी टेस्ट गर्नु पर्यो भनेर। यति नै मजा भएको रहेछ कि आजको रोटी चाहिँ, किनकि चामल पिसेको थिएँ मैले र घरमै पिसेको अब दानादार भने चाहिँ टेस्टी हुन्छ। र यता चाहिँ अब भोक लाग्यो गाइस, अब घरमा गेस्ट आएपछि त खाना त मिलेन र त्यसैले अब आफ्नो पेट पूजा पनि गर्नु जरुरी छ नि। भुँडीमा चाहिँ भोक भयो भने गाइस मुखको अब जुन हाँसी चाहिँ हुन्छ, स्माइल चाहिँ हुन्छ, ह्याप्पिनेस त्यो त गायब भइहाल्छ। त्यसै चाहिँ फास्ट चाहिँ पेट पूजा गाइस। अनि त्यसमा बादमा जे जे हुन्छ गरिराखौँ। र यता चाहिँ सबैजना आइसक्नुभयो, मैले चाहिँ अब सबैजना नमस्ते पनि गरेँ र अब यता चाय बनाउनु पऱ्यो भनेर। गाइस यो चाहिँ हेर्न के कुदेको भने चाहिँ गङ्गेटा कसले कसले खानुभएको छ, मैले चाहिँ खाएको छुइनँ गाइस लाइफमा। र फर्स्ट टाइम अब यस्तै बेच्न लिएको रहेछ घरमा र मम्मीले चाहिँ अब राम्रो दबाई हुन्छ भनेर लिनुभएको र म पनि अवश्य ट्राई गर्नेछु यो चाहिँ। र हेर्न यता यस्तो भाग्दैछ कता कता, म चाहिँ एकदम धर्न नसकेर यति परेसान भइसकेको छु नभन्नु न। र डर लागेर चाहिँ मैले उता मम्मी, मनिषा बहिनी, मुनु बहिनी कसलाई बोलाइसकेँ र गाइस मुनु बहिनी पनि अब आउनुभएछ र हेल्प गर्नुहुँदैछ। यति चाहिँ खुसी लाग्छ। आएर चाहिँ ऊ पनि बस्नुहुन्न है, सबै हेल्प गरिराख्नुहुन्छ। र यता दृष्टि पनि मलाई के के हेल्प गर्दैछिन् र उसको त अब त्यस्तै हो, हेलो गाइस भनिहाल्छिन्, क्यामेरा देख्नु हुँदैन आजकल, उसलाई पनि थाहा छ कि हेलो गाइस भन्नुपर्छ भनेर। र यता हेलो गाइस भन्न थालेँ र मुनु बहिनी नि यता पानी सानी भराउनु र म चाहिँ चाय बनाउनको लागि दुध गर्दै र जिसलाई पनि एक कप निक्लाइदिएँ, किनभने अब घरमा गाईको दुध त छैन, अब त्यही अमुल दुध हो। र अब चाहिँ यता गाइस अब सर्भ गर्ने टाइम। र यता चाहिँ मैले गाइस स्पेसल के के बनाएको थिएँ भनेदेखि मिठाई बनिएको थियो। मिठाई चाहिँ मैले बनाएका थिएँ घरको होममेड गाइस, यति नै टेस्टी हुन्छ कि नभन्नु। र आजको चाहिँ कस्तो भएको छ त्यो थाहा छैन, टेस्ट गरेर हजुरलाई भन्नेछु। र कस्तो हुन्छ त्यो त अब गेस्टहरूले आफै भनिहाल्नुहुनेछ त्यसको एन्सर त। र यता चाहिँ अब चाय पनि बनेको छ र घुमाको रोटी साथैमा त्यो तिलको मेरो स्पेसलवाला चटनी रेसिपी। र यता चाहिँ अब सबै अब कटिङ गरेर पनि निस्काइसकेँ मैले। र बटर पेपर चाहिँ थिएन गाइस, त्यसैले कागजमा यति चिप्केको थियो नभनौँ न। र हाम्रो चाहिँ यति फनी हुँदै थियो। र यता चाहिँ मैले लिएर पनि गएँ। यति अकवर्ड लाग्छ नि गाइस एउटा, अब यति धेरैजना मान्छे र को आउनुभएको छ भनेदेखि गाइस मम्मीको गुटको सबैजना अब आउनुभएको छ। आज चाहिँ हाम्रो घरमा मम्मीले घरमा अब गर्ने भनेर बोलाउनु भयो सबैजना। र किबा स्पेसल त अब दिनै पर्यो, यत्रो धेरै दिन बाद फर्स्ट टाइम भएको। र यता चाहिँ हामी अब दिएर अलिकति ढुक्क मनाएर अब हामी चाहिँ यता बसिरहेको थियौँ। मुनु बहिनीको एक्सप्रेसन चाहिँ हेर्नु न, र हामीले यति हाँस आउँछ नभन्नु। र यतिकै गरी गरी यति राति पनि भइसक्यो गाइस, ट्युसन स्टुडेन्ट पनि आइसक्यो, दुईजना मात्रै आएको रहेछन्, टाइम पनि भइसकेको थियो, यति छिटो टाइम जान्छ नभन्नु। र यता भित्र आएर हेरेको त डेडीले ल्याउनु भएको रहेछ साथीमा समोसा र कचौडी। डेडीले चाहिँ सधैँ ल्याइदिनुहुन्छ हाम्रो लागि। र यता मैले सोचेँ आज हजुरले पनि देखाइदिउँ भनेर। र बाहिर चाहिँ आएर हेरेको यति अँध्यारो भयो, सबैजना जानुभयो गाइस। अरे सबैजनाले चाहिँ मिठाईको रेसिपी सोधेर गाइस यति नै खुसी हुनुभयो, कसरी बनाएको के बनाएको। र हजुरलाई पनि चाहिन्छ भने मिठाईको रेसिपी मलाई कमेन्टमा भन्नु होला। र सबैजना खुसी भएर जानुभयो गाइस। सबैजना खुसी भएपछि आफ्नो मन पनि यति नै खुसी लाग्छ नि खाएर। दुई कुरा तारिफ गर्दै गाइस अझै के बनाएर खुवाउनु, अझै नयाँ रेसिपी बनाएर खुवाउँछु जस्तो मनमा यति धेरै खुसी लाग्छ गाइस नभन्नु न। र हुन्छ त गाइस आजको लागि यति नै, फेरि भेट्नेछु नेक्स्ट भिडियोको साथ। मेरो भिडियो कस्तो लाग्यो गाइस लाइक कमेन्ट गरेर जानुहोला। Bye bye.